प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा नेकपा एमाले बिहिबार काठमाडौँको सडकमा उत्रिँदैछ। 17औं गणतन्त्र दिवस भव्य मनाउन लागि बताएको एमाले भृकुटी मण्डपमा हजारौं कार्यकर्ता उतार्ने लक्ष्य राखेको छ। प्रधानमन्त्री ओलीको भाषणमा एमाले कार्यकर्ताले काठमाडौँ उपत्यका नै ढाकिनेछ। नेपाली जनताका हकहित र अधिकार स्थापित भएको दिनको सम्झनामा उत्सव मनाउँदा 1000 बढी स्वयंसेवक परिचालन हुने एमाले जनाएको छ। सामाजिक र सांस्कृतिक महत्व दर्शाउने झाँकीसहित उत्सव मनाइने एमालेको भनाइ छ। एमाले नेतृत्वले नेता कार्यकर्तालाई गणतन्त्र दिवसमा उपस्थित हुन आह्वान समेत गरिसकेको छ।
लोकतन्त्रकै मूल्य मान्यताका विरुद्धमा जुन प्रकारका गतिविधिहरू गरिरहेको हामी देखिरहेका छौँ, त्यस्तो अवस्थामा नेपाली जनतालाई गणतन्त्रको उत्सवसँग जोड्नुपर्ने आवश्यकता हाम्रो पार्टीले महसुस गर्यो र त्यसै आधारमा हामीले जेठ 15लाई गणतन्त्र उत्सवका रूपमा आयोजना गर्ने निष्कर्षमा पुगेका छौँ। त्यही आधारमा हामी तयारीमा जुटेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
यता नागरिकमा के खाउँ के लाउँ भन्ने अवस्था छ। गरिबी र बेरोजगारीले सीमा नाग्दा हरेक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 5000का दरले नेपाली विदेश पलायन भइरहेको अवस्था छ। बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा प्रेस चौतारीले गरेको पत्रकार सम्मेलनमा भने एमाले महासचिव पोखरेलले गणतन्त्रको ठूलै गुणगान गाए। नेपालमा गणतन्त्र स्थापना र संविधान सभाबाट संविधान बनेपछि परिवर्तनको बाढी आएको जिकिर उनको थियो। नागरिकमा प्रत्यक्ष प्रभाव पार्ने गरी प्रतिव्यक्ति आय, औसत आय सहितका विषयमा ठूलो सफलता हात पारे पनि देशमा केही छैन भन्ने भ्रम चलाइएको गुनासो गरे।
दलहरूले गर्न सकेनन् भन्ने खालको कुराको जे आरोप लाग्ने गर्दछ त्यो सत्य होइन, गर्न पाएनन् भन्ने कुरा नै नेपालको राजनीतिको सत्य हो। आज दुनियाँका देशहरूले गरेको प्रगतिको कुराकानी गर्ने हो भने उनीहरूले निर्बाध ढङ्गले काम गर्न पाएको समय कम्तीमा 200-250 वर्ष चाहिँ राष्ट्र निर्माणका लागि काम गर्न पाएका छन्। जुनसुकै मुलुकलाई पनि हेर्नुभयो भने बिना कुनै अवरोध 200-250 वर्ष काम गर्न पाएका मुलुकहरू, लोकतान्त्रिक मुलुकहरू विश्व राजनीतिमा देखिन्छन्। तर हामीले त नेपालमा लोकतान्त्रिक ढङ्गले शासन चलाउन पाएको समय कति छ भन्दाखेरि अत्यन्त कम समय छ।
महासचिव पोखरेलले नेपाली जनताको बलबाट फालिएका पूर्व राजा ज्ञानेन्द्र शाहका गतिविधि सह्य नहुने चेतावनी समेत दिए। पछिल्लो समय राजावादी शक्तिहरूले गणतन्त्रवादीलाई चुनौती प्रस्तुत गरिरहेका छन्। राजावादीले बिहिबार नै काठमाडौँमा निर्णायक आन्दोलन गर्ने बताइरहेका छन्। पछिल्लो समय व्यवस्थामाथि नै खतरा बढेको भान एमालेमा छ।
वास्तवमा भन्ने लोकतन्त्रको सबभन्दा उच्चतम रूप भनेकै गणतन्त्र हो। त्यो दिनलाई कमजोर बनाउने हिसाबले, उपेक्षा गर्ने हिसाबले जुन प्रकारका गतिविधिहरू भइरहेका छन् त्यो जनताका लागि स्वीकार्य छैन भन्ने खालको सन्देश जनताको एउटा खुसियालीका माध्यमबाट प्रकट गर्नुपर्दछ भन्ने मान्यताका पक्षमा पार्टी रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा हाम्रो कार्यक्रम कसैको विरोध होइन, जनताको उपलब्धिको खुसियाली प्रकट गर्ने एउटा समारोहका रूपमा हामीले त्यो कार्यक्रमको आयोजना गर्न खोजेका छौँ। र
नवराज सुवेदी संयोजक रहेको संयुक्त जनआन्दोलन समितिले राजसंस्था स्थापना र हिन्दू राज्य स्थापनाको एजेन्डासहित निर्णायक आन्दोलनमा होमिँदा दोहोरो भिडन्तको अवस्था बन्ने सम्भावना बढ्दै गइरहेको छ। राजावादीले रत्न पार्कलाई आन्दोलन स्थलका रूपमा प्रयोग गर्ने दावी गरिरहेका छन्। एमाले नजिकैको भृकुटी मण्डपमा गणतन्त्र दिवसको उत्सव मनाउँदैछ। यस्तो अवस्थामा दोहोरो भिडन्तको अवस्था सिर्जना हुने खतरा बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादी आन्दोलनलाई भारी पर्ने गरी जेठ 15मा काठमाडौँ कब्जा गर्ने अभिव्यक्तिले हंगामा मचिरहेको छ नै। यसले दुई पक्ष आमने सामने हुने सम्भावना उत्तिकै छ। एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओलीको निर्देशन शिरोधार गरेका कार्यकर्ताले राजावादी आन्दोलन उग्र भएमा ठेगान लगाउने जिकिर गरेका छन्।
यदि गणतन्त्रमाथि चुनौती दिनका निमित्त कोही वादीहरू आउँछन् भने त्यसका निमित्त त तयार हुनैपर्छ। तर हाम्रो पहिलो आशा, पहिलो विश्वास, पहिलो काम के हो भनेर भन्दाखेरि हामी भिडन्तमा उत्रिने भन्ने हाम्रो कुनै योजना छैन। तर कोही त्यस्ता चाहिँ अब जनताको चाहिँ घरमाथि लुटपाट गर्ने, जनतालाई चाहिँ आक्रमण गर्ने कामहरू गर्छन् भने अब नेकपा एमालेका भोलिन्टियर्सहरूमा मात्रै अब हातमा दही जमाएर बस्नुपर्छ भन्ने चाहिँ मान्यता हामी राख्छौँ।
प्रधानमन्त्री ओलीको उर्दीमा सडकमा ओर्लिन लागेको एमाले गणतन्त्र दिवसभन्दा पनि राजावादी आन्दोलन मत्थर पार्न लागि पर्ने देखिएको छ। एमाले नेता कार्यकर्ताका पछिल्ला अभिव्यक्ति र हरकतले राजावादी रोक्न बढी केन्द्रित भएको दर्शाउने गरेको छ। विशेष गरी राजावादी आन्दोलनका शीर्ष नेता अर्थात् राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेलिकप्टर लिएर भाग्न चेतावनी दिएपछि एमाले आक्रामक बनिरहेको छ। ओलीले काठमाडौँ कब्जाको धम्की दिनु र लिङ्गदेनले हेलिकप्टर तयार पार्नु भनेर दिएको चेतावनीले कतै एमाले भर्सेस राजावादी बीच मारामारको स्थिति बन्ने त होइन भन्ने त्रासदी उत्तिकै छ। दुवै पक्षले अहिलेसम्म कार्यक्रमको लागि प्रशासनबाट स्वीकृति समेत नलिएको बताइएको छ। सरकार र आन्दोलन पक्षले चनाखो बन्नुपर्ने राजनीतिका पण्डितहरूले विश्लेषण गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।